भाइ बहिनीहरू, तपाईहरु सबै आजको क्लासको लागि तयार हुनुहुन्छ होला। आज हामी पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने युनिट 2 को च्याप्टर 2 सुरु गर्दैछौँ। यसमा पपुलेसन ग्रोथ र डिप्रिसिएसन अलग अलग हिसाबहरू छन्, थोरै फरक छ, तर च्याप्टर सेम भएको हुनाले मैले एकै ठाउँमा बनाउने कोसिस गरेको छु। भाइ बहिनीहरू, पपुलेसन ग्रोथमा चाहिँ यसमा यसको च्याप्टरको परिचय गर्दा पी भनेको छ भने पपुलेसन अफ प्रिभियस डेट, अघिल्लो डेटको पपुलेसन हो भनेर बुझ्नुपर्छ। त्यो सामान्यतया त्यो सानो हुन्छ, अलि थोरै हुन्छ, किनभने पपुलेसन भनेको बढ्ने कुरा, ग्रोथ भनेको बढ्ने कुरा छ, बढ्ने कुरा भनेको प्लस प्लस हुँदै जाने हो। डिप्रिसिएसन भनेको घट्ने कुरा, ह्रास भनेको घट्ने कुरा, घट्ने भएको हुनाले बिस्तारै बिस्तारै कम हुँदै जाने भन्ने हो, घट्दै जाने भन्ने हो। त्यसैले प्रिभियस डेटको सानो हुन्छ अनि थपिएको चाहिँ ठुलो हुन्छ। त्यसैले PT equal to population of the later date, यो अलि लार्ज हुन्छ भने मैले टी टाइम हो। यसमा R equal to rate of population growth हो। कहिलेकाहीँ के आउँछ भने सर्ट क्वेसनमा फर्मुला दिएर आर भनेको केले डिनोट गर्छ, आरले के डिनोट गर्छ भनेर सोध्छ, त्यस्तोमा चाहिँ हामी यो लेख्नुपर्छ। यसमा बर्थ भनेको जन्मिए, जन्मिए भनेको थपिए, यो प्लस गर्ने। डेथ भनेको मृत्यु भयो, मरे, मरे भनेको माइनस गर्ने किनभने गइसके। इनमाइग्रेन्ट भनेको बाहिरबाट त्यो ठाउँमा बसाइँ सरेर आएका मानिसहरूलाई बुझाउँछ। बाहिरबाट हाम्रो ठाउँमा आइपुगे भने त्यहाँ थपिए, थपिएपछि प्लस गर्ने। आउट माइग्रेन्ट भनेको हाम्रोबाट बसाइँ सरेर अन्यत्र गए, अन्यत्र गए भन्नुको अर्थ हाम्रोबाट घटे, घटेपछि यहाँ माइनस गर्नुपर्छ। यति थाहा पाइसकेपछि हामीलाई दुईवटा फर्मुला थाहा पाइराखौँ। यसमा यदि निश्चित समयपछिको पपुलेसन कति होला भनेर सोध्यो भने सुरुको population into 1 plus rate of population growth upon 100 into power T गर्नुपर्छ। हेर्नु त भाइ बहिनीहरू, हामीले अघिल्लो पाठमा पढेको कम्पाउन्ड इन्ट्रेस्ट र यसमा खास धेरै फरक छैन, करिब उस्तै उस्तै हो। यसमा टर्म्सहरू मात्रै फरक छन्, फर्मुला र गर्ने तरिका सेम छ। त्यो कारणले यो तिनवटै पार्ट पपुलेसन ग्रोथ अनि डिप्रिसिएसन, डिप्रिसिएसनमा माइनस मात्रै हुन्छ, अरू सेम प्रक्रिया हो। र कम्पाउन्ड इन्ट्रेस्टमा झन्डै झन्डै उस्तै छन्। त्यो कारणले तिनटैको प्रश्नहरूलाई हेऱ्यो भने ट्याली गर्न सक्नुभयो भने प्राय सबै हिसाबहरू मिल्न सक्छन्। र बढेको मात्रै पपुलेसन, इन्क्रिज पपुलेसन कति हो भनेर सोध्यो भने P into 1 plus R by 100 to the power minus T। हामीले जब सिआई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्थ्यौँ यही तरिकाले निकाल्थ्यौँ है त भाइ बहिनीहरू। यो पपुलेसन ग्रोथको कुरा भइहाल्यो। अब हामी डिप्रिसिएसनतिर जान्छौँ। यो भनेको मूल्य ह्रास हो, डिप्रिसिएसन डिक्रिज भ्यालु हो यसको है। What is depreciation भन्यो भने decrease value of the goods is depreciation भन्नु होला। कुनै पनि वस्तुको मूल्य घटेको मूल्यलाई हामी डिप्रिसिएसन भन्छौँ। जस्तै एउटा गाडी किन्यौँ, गाडी किनेर 4 लाखमा गाडी किन्यौँ भने 2 वर्ष 3 वर्ष चलाइसकेपछि त्योलाई त्यसको चलाएको, त्यसको घिसावट खर्च, त्यसको हामीले प्रयोग गरेको खर्च त्यो घटाएर बेच्नुपर्ने हुन्छ, त्यो भने रेट घटेको हुन्छ। यसमा चाहिँ पी भनेको प्राइस अफ प्रिभियस डेट, अघिल्लो डेटको जो किनेको डेटको हुन्छ त्यो चाहिँ अलिक ठुलो एमाउन्टमा हुन्छ। त्यसपछि पिटी भनेको सर्टेन टाइम पछिको प्राइस हो, त्यो चाहिँ घटेको हुन्छ किनभने घटेर बेच्नुपर्छ भन्ने हो, हाम्रो स्मल हुन्छ त्यो चाहिँ। Time T R equal to rate of depreciation हुन्छ। फर्मुला हामीसँग यो छ है, सर्टेन टाइम पछिको भ्यालु कति आउँछ भनेर सोध्यो भने previous price 1 minus R by 100 to the power T। यहाँ प्लस यहाँ माइनस किन भयो होला त? प्लस भनेको वृद्धि हो, बढ्दै जान्छ, थपिनेको प्लस हुन्छ। डिप्रेसनको ह्रास हो, ह्रास भनेको घट्ने, घट्ने भएको हुनाले माइनस है त। त्यो कारणले यो फर्मुला थाहा पाउनु पर्यो हामीलाई। अब यस्तै यहाँ इन्क्रिज पपुलेसन भने जस्तै डिक्रिज भ्यालु कति हो त भनेर सोध्यो भने त्यसको हामीलाई P into 1 minus multiply 1 minus R by 100 to the power T गरेर यो दुईवटा फर्मुला भए हामीलाई पुग्छ। र कहिलेकाहीँ यो कुरा मैले कम्पाउन्ड इन्ट्रेस्टमा पनि भनेको थिएँ, मल्टिपल रेट दियो भने एक वर्षको यति रेट, अर्को वर्षको यति रेट, अर्को वर्षको यति रेट भनेर फरक फरक रेट दियो भने टाइमलाई एक एक वर्ष बनाएर P into 1 minus R 1 by 100 पहिलो रेट राख्ने, 1 minus R 2 by 100 दोस्रो रेट राख्ने, 1 minus R 3 by 100 गरेर हामी यसरी टाइम राख्नु पर्दैन। यसमा यसरी यो मल्टिपल रेट दियो भने यो तरिकाले गर्न सक्छौँ भाइ बहिनीहरू। यो दुवै सर्ट क्वेसनका लागि हामीलाई उपयोगी हुन सक्छन्, किनभने हामीलाई फर्मुला लेख्न भन्न सक्छ वानमा, फर्मुला लेखेर यो आरले के डिनोट गर्छ, टीले के डिनोट गर्छ भनेर सोध्न सक्छ, what is depreciation भनेर डेफिनेसन सोध्न सक्छ। यी कुराहरू हामीले थाहा पायौँ भने फर्स्टको 1 मार्क्सको क्वेसन हामी गर्न सक्छौँ होला भन्ने लाग्छ। अब हामी यसपछि यसको एक्जाम्पल्सहरू कसरी गर्ने र गर्न सिकाउँदै भाइ बहिनीहरूलाई पनि गर्न लगाउँछु है त। अब एउटा प्रश्न पपुलेसन ग्रोथबाट लिन गइरहेको छु। म दुई तिनवटा पपुलेसन ग्रोथका प्रश्न र दुई तिनवटा डिप्रिसिएसनका प्रश्नहरू गर्नेछु र भाइ बहिनीहरूलाई त्यसको प्र्याक्टिस प्रश्न राख्नेछु। भाइ बहिनीहरूले यति गर्नुभयो भने हुनेछ है त। अब यसमा एउटा प्रश्न मैले प्रश्न राखिदिएको छु, भाइ बहिनीहरूले पढ्न अनुरोध गरेँ। The present population of a rural municipality is 9,600 and its population increase every year by 2.5% भनेको छ। कुनै पनि गाउँपालिकामा हामी पपुलेसन, अहिले पपुलेसन 9,600 जना मान्छेहरू छन्, त्यो बढ्ने रेट चाहिँ 2.5% हो भनेर भनेको छ है त। अब हामीलाई सोध्छ फर्स्टमा, after how many years will the population of the rural municipality be 10,086मा, कति वर्षपछि त्यो ठाउँको जनसङ्ख्या 10,086 हुनेछ त भनेर सोध्छ। अब यो टाइम निकाल्ने, हजुरले यहाँनिर टाइम निकाल्ने सिकिसकेपछि हामीलाई कम्पाउन्ड इन्ट्रेस्टमा पनि कति समयपछि यति पुग्ला भनेर सोध्यो भने सेम प्रोसेसले चाहिँ गर्न सक्नुपर्छ, गर्न मिल्छ। त्यसले गर्दा सबै तिनवटै पार्टलाई हेल्प होला भनेर मैले यो प्रश्न छाने है त। ल, अब हामीलाई थाहा छ फर्स्टमा कति year, time equal to what भनेर सोधेको छ है त। यहाँ चाहिँ पिटी पनि दिएको छ हामीलाई, टाइम चाहिँ यो चाहिँ कति हुन्छ भनेको छ भने 10,000 10,086 कति वर्षमा 9,600बाट कति वर्षमा 2.5 को दरले 10,086 पुग्ला त पपुलेसन भनेर हामीलाई सोधेको हो। अब हामी यसको चाहिँ हिसाब गर्न सुरु गरौँ भाइ बहिनीहरू है त। We know that population increase को PT equal to P into 1 plus rate of interest divide by 100 to the power T हामीलाई थाहा छँदैछ। अब हामीलाई केही समय पछिको पपुलेसन दिएको छ 10,086, सुरुको पपुलेसन पनि दिएको छ हामीलाई 9,600, 1 प्लस बढ्ने rate, rate of population increase equal to 2.5 upon 100 to the power T यत्तिकै राखौँ, किनभने टाइम थाहा छैन, हामीले टाइम नै निकाल्नु पर्नेछ। त्यसैले अब यो मल्टिप्लाईलाई डिभाइड गर्न सिधै ल्याए हुन्छ है। 86 डिभाइड बाई 9,600 गर्न मिल्यो। यतापट्टि हामीसँग 1 प्लस, म डिभाइड गर्दै जाउँ, 2.5 डिभाइड बाई 100 पनि गरौँ। 2.5 डिभाइड बाई 100 गऱ्यो भने तपाईँलाई सजिलो होला। म स्टेप वाइज गर्दै जानेछु सजिलोको लागि। म यहाँ चाहिँ 0.025 को पावर टी गराएँ है त। अब यो डिभाइड गरिहालौँ त, 10,086 डिभाइड बाई 9600 गर्दा हामीलाई आउने भयो or 1.050625 equal to, यो प्लस गऱ्यो भने भाइ बहिनीहरूलाई 1.025 को पावर टी हुन्छ। अब हेरौँ, यो फरक आयो, यसको पावर टी आयो। अब भाइ बहिनीहरूलाई के अनुरोध गरेँ मैले भने यता पनि हामीलाई 1.025 को बेस बनाएर त्यसको पावरमा आउनुपर्छ केही चिज। 1.025 को पावर टी छ, यहाँ पनि हुनु पर्यो 1.025 को पावरमा 2 हो कि 3 हो कि 4 हो कि 5 हो कि पावरमा ल्याउनु पर्यो। त्यसैले 1.025लाई मल्टिप्लाई स्क्वायरिङ क्युबिङ गर्दै जाउँ त। 1.025 1.025 मल्टिप्लाई गरेँ मैले। ल, दोस्रो पटकको मल्टिप्लाईमा नै ठ्याक्कै पुग्दो रहेछ है त। त्यो कारणले यसलाई मैले 1.025 को पावर स्क्वायर गर्दा भइहाल्दो रहेछ, 1.025 को पावर टी। ल हेरौँ त, बेसमा 1.025, यता पनि 1.025, यसको पावर 2, यसको पावर टी है त। Therefore t equal to 2 years भनेर लेख्न मिल्यो, किनभने सेम बेस भयो भने हटाएर पावरलाई मात्रै लेख्न सकिन्छ। अब हामी लेख्छौँ hence After 2 years the population will be 10,086 भनेर हामी लेख्न सक्छौँ। अब बी नम्बरमा हामीलाई सोधेको प्रश्न हेरौँ। बी नम्बरमा हामीलाई प्रश्न सोधेको छ भाइ बहिनीहरू, what would be the population of the town with the present population, अहिले प्रेजेन्ट पपुलेसन 78,000 छ भने five, what would be the population of the town with the present population of 78,000 after the same period of time and the annual growth rate is 5? Same period of time भनेको यही 2 इयर्समा भनेको है बाबु। त्यो कारणले प्रेजेन्ट पपुलेसन हामीसँग छ 78,000, 78,000, अनि रेट अफ इन्ट्रेस्ट चाहिँ 5% भनेको छ। टाइम चाहिँ सेम भनेको अघि भर्खर निकालेको टाइम 2 इयर्सले क्यालकुलेट गर्नुहोस् भनेको है त। ल, त्यसपछि 2 इयर्समा 78,000 पपुलेसन भएको कुनै पनि टाउनको 5%का दरले 2 इयर्समा कति हुन्छ भनेर सोधेको हामीलाई है त। PT equal to what? We know that हामीले गरौँ PT equal to P into 1 plus rate of interest by 100 to the power T हाम्रो फर्मुला हो। म यतापट्टि गरेँ भाइ बहिनीहरू। ल, ओर P यतापट्टि PT equal to P भनेको 78,000 भनेर दिएको छ हामीलाई, 78,000 multiply 1 plus rate of interest 5% हो upon 100 to the power 2 भनेको छ है त, इक्वल टु 78,000। अब हामी गरौँ 5 डिभाइड बाई 100 भनेको 0.05 अनि 1.05 हुन्छ, 1.05 को पावर 2 हुन्छ। म यसलाई क्यालकुलेट गरेँ, 1.05 स्क्वायर गरौँ, गर्दा हामीलाई प्राप्त हुन्छ 78,000 मल्टिप्लाई बाई 1.1025। अब यसलाई मैले 78,000 पपुलेसनले मल्टिप्लाई गरिदिएँ, गर्दा हाम्रो आउँछ population 85,996। Therefore, the population after 2 years will be 85,996 भनेर लेख्नु पर्यो भाइ बहिनीहरू। यसरी हामीलाई यो खालको प्रश्न टाइम निकाल्ने खालको आयो भने यो हामीलाई यहाँ पनि पपुलेसन ग्रोथमा पनि है डिप्रिसिएसनमा पनि माइनस मात्रै हो, यस्तै तरिकाले गर्ने हो र कम्पाउन्ड इन्ट्रेस्टमा पनि यस्तै तरिकाले गरेर टाइम निकाल्न सक्नुपर्छ। यो पाठबाट हामीलाई 4 मार्क्सको प्रश्न आउनेछ। एसईईमा हामी यो कम्प्लिट गरिसकेपछि हामी 4 मार्क्स ल्याउने हुनुपर्दछ है त। ल, आजको क्लासबाट धन्यवाद।